नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा।
नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले प्रमुख समाचार।
समाजवादी पार्टीद्वारा ओली सरकारलाई दिएको समर्थन फिर्ता, प्रतिपक्षमा रहेर संविधान परिमार्जन र संशोधनका लागि सङ्घर्ष गर्ने घोषणा।
इन्डो–प्यासिफिक र एमसीसीलाई जोडेर हेर्न नहुने परराष्ट्रमन्त्री ज्ञवालीको तर्क, कुनै पनि सैन्य गठबन्धनमा आबद्ध नहुने जिकिर।
आपराधिक क्रियाकलापमा पक्राउ परेका 120 चिनिया नागरिक विरुद्ध 5 दिनको म्याद थप, अनुसन्धान जारी रहेको प्रहरीको भनाई।
बुर्किना फासोको उत्तरी अर्बिन्दा क्षेत्रस्थित सैनिक क्षेत्रमा आतंककारी आक्रमण, 35 सर्वसाधारण, 7 सैनिक र 80 जना आतंककारीको मृत्यु।
र पीपीएल क्रिकेट अन्तर्गत समूह चरणको अन्तिम खेलमा विराटनगर विजयी, बुटवल 4 विकेटले पराजित। अब समाचार विस्तारमा। समाजवादी पार्टीले केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। पार्टीको आज बसेको पदाधिकारी बैठकपछि पत्रकार सम्मेलन गर्दै सरकारलाई दिएको समर्थन फिर्ता लिएको घोषणा गरेको हो। पार्टी अध्यक्ष उपेन्द्र यादवले पार्टी अब प्रतिपक्षमा रहेर संविधान परिमार्जन, संशोधन र सबैको संविधान बनाउने कार्यमा लाग्ने बताउनुभयो। हिजोसम्म सरकारलाई 2/3 दम्ब रहेको र अब त्यो समाप्त भएको उहाँले बताउनुभयो। अध्यक्ष यादवले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन अस्वीकार गरेपछि सरकारमा बसिरहनुको औचित्य नभएको बताउनुभयो। प्रधानमन्त्रीले गठबन्धनको संस्कृतिलाई स्वीकार नगरेको र एकलौटी ढङ्गबाट अघि बढेको पनि आरोप लगाउनुभयो। पत्रकार सम्मेलनमा समाजवादीका अर्का अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संविधान संशोधनका लागि नागरिकलाई लिएर सडक आन्दोलन गर्ने बताउनुभयो।
प्रधानमन्त्रीज्यूबाट ठाडै उल्लङ्घन भयो, अस्वीकार भयो र संविधान संशोधनको आवश्यकतै छैन भनेर जुन अभिव्यक्ति उहाँले दिनुभयो, त्यसले के देखियो त भन्दाखेरि हामीहरूसँग भएका सम्झौता सहमतिलाई उहाँले एकलौटी ढङ्गले तोड्नुभयो।
अहिलेको यो संविधान पनि अपूर्ण छ। यहाँका मधेसी जनजाति, आदिवासी लगायतका जनताका अधिकार पूर्ण प्राप्त भइसकेका छैनन् भनेर त्यसको पूर्णता दिलाउने विषय गर्दाखेरि त्यो अस्थिरताले राम्रै गर्छ, त्यो देशका चाहिँ उत्पीडित जनता मुक्त हुन्छन्।
मंगलबार मात्रै सरकारबाट बाहिरिने निर्णय गरेको समाजवादी पार्टी 2075 जेठ 14 गते दुई बुँदे सहमति गर्दै सरकारमा सहभागी भएको थियो। सहमतिमा संविधान संशोधन गर्ने मुख्य माग थियो। पार्टीका तर्फबाट ओली सरकारमा अध्यक्ष यादव उपप्रधान, कानुन न्याय तथा संसदीय मामला मन्त्री र मोहम्मद इस्तियाक राई सहरी विकास मन्त्री हुनुहुन्थ्यो। प्रतिनिधि सभामा समाजवादी पार्टीका 17 सांसद रहेका छन्। समाजवादी पार्टीले समर्थन फिर्ता लिएसँगै ओली सरकारको 2/3 मत गुमेको छ। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले इन्डो–प्यासिफिक र एमसीसीलाई जोडेर हेर्न आवश्यक नहुने तर्क गर्नुभएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुदान सम्झौताबारे आज सङ्घीय संसदको राष्ट्रिय सरोकार तथा समन्वय समिति बैठकमा मन्त्री ज्ञवालीले इन्डो–प्यासिफिक र एमसीसीलाई जोडेर हेर्नु आवश्यक नहुने भन्दै यी विषयमा नचाहिँदो हल्ला गरिएको टिप्पणी गर्नुभयो। इन्डो–प्यासिफिक र एमसीसी छुट्टै विषय भएको भन्दै उहाँले नेपाल कुनै सैन्य गठबन्धनमा आबद्ध नहुने जिकिर गर्नुभयो। उहाँले सम्झौतामा मन्त्रीले गरेको हस्ताक्षरमा विश्वास नगरी बाहिरी हल्लामा लाग्नु बेकार रहेको तर्क गर्नुभयो। सरकारले कार्यान्वयनको निर्णय गरिसकेको भन्दै अरूले के भन्छन् भन्नेमा अर्थ नरहने मन्त्री ज्ञवालीको भनाइ थियो। उहाँले नेपालको नीति भनेको सैनिक गठबन्धनमा नजाने र अर्धसैन्य गठबन्धन गर्ने रहेको प्रश्न पार्नुभयो। विद्युत क्रस बोर्डर प्रसारण लाइन बनाउनु पर्ने भएकाले यो सन्धिमा भारतको कुरा आएको भन्दै मन्त्री ज्ञवालीले बङ्गलादेशसँग पनि कुरा भइरहेकाले अन्यथा नलिन आग्रह गर्नुभयो।
हामी त्यसमा प्रत्यक्ष परोक्ष रूपले जोडिँदै आएका छौँ। भन्दाखेरि यो अलिकति अनुमानित, काल्पनिक या अलिकति चाहिँ वनको बाघले खाओस् नखाओस् मनको बाघले खायो भने जस्तो देख्छु मैले। त्यसमा यी दुईटा विषयलाई जोड्नुपर्ने कुनै कारण छैन।
बैठकमा समितिका सदस्यहरूले इन्डो–प्यासिफिक र एमसीसी बारेमा चासो व्यक्त गर्दै यसबारेमा सरकारले स्पष्ट पार्नुपर्ने धारणा राखेका थिए।
संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिमा खानेपानी तथा सरसफाई सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफल सुरु भएको छ। छलफलमा सांसदहरूले विधेयकको प्रस्तावनामै सबैलाई खानेपानीको समान पहुँचको व्यवस्था राख्नुपर्नेमा जोड दिएका छन्। यस्तै खानेपानीको सार्वजनिक धारा निर्माण र ढल निकास सम्बन्धी विषयमा समेत छलफल भएको छ। खानेपानी मन्त्रालयका सचिव माधव बेलवासेले सुरक्षित पानीभन्दा गुणस्तरीय पानी सबैले पाउने गरी विधेयक ल्याउनु पर्ने बताउनुभयो। छलफलमा खानेपानी मन्त्री बिना मगरले खानेपानीमा समान पहुँचलाई प्रस्तावनामै राख्नुपर्छ भन्ने नरहेको बताउनुभयो।
प्रस्तावनामै राख्नुपर्छ भन्यो भने ठिक छ, हामी राखेर जाउँ, त्यसमा कुनै आपत्ति रहेन। तर दफा 3 मा चाहिँ यसलाई पनि प्रस्ट्याइएको छ। दफा 3 को 1 मा यसलाई पनि प्रस्ट्याइएको हुनाले आवश्यकता पर्छ या पर्दैन भन्ने मेरो मान्यता हो। यदि पर्छ भने राखेर जाउँ, त्यसमा कुनै आपत्ति रहेन।
सांसद जीवनराम श्रेष्ठले सार्वजनिक रूपमा जुन संस्थाले खानेपानीको व्यवस्था गरे पनि गुणस्तरको सुनिश्चितता हुनुपर्ने बताउनुभयो। यस्ता आयोजनामा खानेपानीको गुणस्तरको सुनिश्चितता नभए सरकारले जिम्मेवारी लिनुपर्ने र त्यसलाई नियन्त्रण गर्न विधेयकमा व्यवस्था गर्नुपर्ने बताउनुभयो।
व्यवस्थापन गर्न अनुमति लिनुपर्ने खालका आयोजनाबाट सार्वजनिक रूपमा वितरण गर्ने खानेपानीको उपयोग। र यो त चाहिँ नि उपयोगसँग जोडिएको विषय भएको हुनाले जसले पनि वितरण गरेको पानीको गुणस्तरको कुराहरू त हुन सक्दैन। त्यो हिसाबले चाहिँ नि यो व्यवस्था हुँदा ठिक हुन्छ भनेर मैले चाहिँ प्रस्ताव गरेको।
यस्तै सांसदहरूले ढल निकास सम्बन्धी परिभाषा नै स्पष्ट नभएको बताएका छन्। सांसद जीवनराम श्रेष्ठले मानव मलमूत्र सहितको ढल निकास गर्दा भूमिगत रूपमा गर्नुपर्ने भन्दै संशोधन राख्नु भएको थियो। संसदमा खानेपानी मन्त्रालयले दर्ता गरेको खानेपानी तथा सरसफाई सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा खानेपानी तथा सरसफाईको अधिकार र स्रोत जिम्मेवारी तथा दायित्व कसको हुने, खानेपानीको स्रोतको उपयोग गर्न वा गराउन अनुमति लिनुपर्ने, खानेपानी सेवा तथा सरसफाई सेवा उपलब्ध गराए बापत लिनुपर्ने शुल्क लगायतका विषयमा व्यवस्था गरिएको छ। यस्तै विधेयकमा खानेपानीको गुणस्तर र मापदण्ड तथा कसुर सजाय सम्बन्धी व्यवस्था पनि गरिएको छ।
पर्यटन मन्त्री योगेश भट्टराईले नेपाल भ्रमण वर्ष 2020 नेपालको अर्थतन्त्रको विकासको आधार भएको बताउनु भएको छ। नेपाल भ्रमण वर्ष 2020 को पूर्व सन्ध्यामा पर्यटन मन्त्रालयले आज सरोकारवालासँग गरेको छलफलमा मन्त्री भट्टराईले पर्यटन क्षेत्रबाट मुलुकको अर्थतन्त्रलाई 3बाट 10% पुर्याइने बताउनु भएको हो। उहाँले अब एक वर्षका लागि मात्र पर्यटन वर्ष नमनाइने भन्दै यो अभियानलाई निरन्तरता दिनुपर्ने जिकिर गर्नुभयो। मन्त्री भट्टराईले बाह्य पर्यटकको खर्च गर्ने अवस्था 44देखि $80 पुर्याइने र यस क्षेत्रको रोजगार 1.5देखि 2 लाखको संख्यामा पुर्याइने बताउनुभयो। मुलुकको दिगो विकासमा पर्यटन क्षेत्रको योगदानलाई बढाउँदै लगिने उहाँको भनाइ छ। त्यस्तै उहाँले पर्यटन वर्षलाई सफल पार्न आवश्यक पूर्वाधारहरू स्थानीय तह मातहत हुने भन्दै भ्रमण वर्ष सफल पार्न स्थानीय तहको भूमिका अपरिहार्य हुने बताउनुभयो।
श्रम अलिक अप्रत्यक्ष ढङ्गले मात्रै छ र स्थानीय तहहरू प्रत्येक दिन प्रत्येक मिनट चाहिँ जनतासँग इन्टरेक्सनमा हुनुहुन्छ। त्यस कारणले हामीले हिजो चुनावको बेलामा गरेका प्रतिबद्धताहरूलाई पनि पुरा गर्नुपर्ने छ। साथै त्यसको लागि मात्रै होइन कि हाम्रो दायित्व पनि हो, जिम्मेवारी पनि हो कि आफ्नो क्षेत्रभित्र चाहे त्यो सडकको कुरा होस्, चाहे अरू पूर्वाधारको कुरा होस्, चाहे सरसफाइको कुरा होस्, त्यसलाई राम्रो बनाउँ भन्ने कुरा चाहिँ हामी सबैको दायित्व पनि हो।
कार्यक्रममा स्थानीय तहका प्रमुखहरूले आफ्नो क्षेत्रका योजना सुनाएका थिए। उनीहरूले पर्यटक तान्ने गरी सम्पदाको निर्माणदेखि अन्य पूर्वाधार निर्माणका कार्यहरू समेत सुरु गरिरहेको जनाएका थिए।
सबैलाई हामी भोलि मिहिनेत गर्नुपर्छ र के के ठाउँमा त्यहाँ मिले सँगसँगै सकिन्छ भने मिल्छ भने के छ, यहाँबाट सांस्कृतिक पनि यहाँ देखाएर रङ्गशालादेखि देखाएर त हामीले मात्रै हेर्ने हो।
भक्तपुरमा जतिको पर्यटकहरू बस्दाखेरिको अवस्थामा चाहिँ त्यो त्यति ड्युरेसन लम्बाइ चाहिँ हामीले पाटनमा छैन। आउँदाखेरि उनीहरू भोलि पर्सि भने हाफ डे बस्छ। तसर्थ हामीले उनीहरूलाई चाहिँ उनीहरूको स्टेलाई चाहिँ लम्बिनी वृद्धि गर्नको निमित्त विभिन्न किसिमका हामीले योजनाहरूको व्यवस्था गरिरहेका छौँ।
सम्पदा बचाउनको निम्ति दाफा भजन, त्यसपछि विभिन्न परम्परागत नाचमा ध्यान दिने हाम्रा ज्येष्ठ नागरिकहरूको निम्ति हरेक वर्ष हामीले सम्मान गर्दै आएका छौँ र उहाँहरूलाई हामीले भनेका छौँ, तपाईँहरूको पुस्ताले अब नयाँ पुस्ता तयार गर्नुपर्छ। तपाईँहरू प्रशिक्षक हुनुहुन्छ, तपाईँहरूले प्रमाणपत्र नपाए पनि वास्तवमा तपाईँहरू प्रोफेसर सरह।
त्यस्तै उनीहरूले स्थानीय तहहरूमा भ्रमण वर्षको तयारी नै कम भएको गुनासो गरेका थिए। सप्तरीमा एकपछि अर्को तालाबन्दी गर्ने लहर चलेको छ। पछिल्लो पटक आज सप्तरीको राजगढ गाउँपालिकामा मनपरी तथा आर्थिक अनियमितता भएको भन्दै असन्तुष्ट पक्षले तालाबन्दी गरेका छन्। गाउँपालिका प्रमुख परमानन्द यादवले मनपरी ढंगले काम गर्ने गरेको तथा पूर्व जानकारी बिनै परिषद गर्न लागेको भन्दै वडाध्यक्ष र अन्य राजनीतिक दलका स्थानीय नेता कार्यकर्ताहरूले मिलेर तालाबन्दी गरेका हुन्। उनीहरूले गाउँपालिका प्रमुख यादवले मनपरी ढंगले काम गर्ने गरेको तथा विकास निर्माणको विभिन्न कार्यमा अनियमितता गरेको आरोप लगाउँदै तालाबन्दी गरेको बताएका छन्। एक साता अघि जिल्लाको डाक्नेश्वरी नगरपालिकामा पनि आर्थिक अनियमितताको आरोप लगाउँदै स्थानीयले तालाबन्दी गरेका थिए। त्यो तालाबन्दी अझै खुलेको छैन। त्यस्तै 7 महिना अघि सदरमुकाम राजविराज स्थित जिल्ला खेलकुद विकास समितिको कार्यालयमा पनि आर्थिक अनियमितता भएको भन्दै पदाधिकारीहरूकै एक समूहद्वारा तालाबन्दी गरिएको थियो। त्यहाँ गरिएको तालाबन्दी पनि खुलाउन कुनै निकायबाट सकारात्मक पहल नहुँदा 7 महिना अघि लगाइएको ताला अहिलेसम्म खुलेको छैन। काठमाडौँको जनघनत्व बढेसँगै अनेकन प्राकृतिक समस्या निम्तन थालेका छन्। जनसङ्ख्याको चापले प्रदूषण बढ्ने मात्र होइन, बसोबासकै लागि पनि समस्या हुन थालेको छ। काठमाडौँमा बिना मापदण्ड बोरिङ मार्फत जमिन मुनिको पानी निकाल्दा जमिनको सतह भाँसिन थालेको छ भने बनेका भवनहरूमा क्षति पुग्न थालेको छ। यसले स्थानीयवासी चिन्तित भएका छन्। शान्ता लम्सालको रिपोर्ट।
यो काठमाडौँको गुहेश्वरी क्षेत्र हो, जहाँ जमिनको सतह भासिँदै गर्दा भवनहरू चर्किन थालेका छन्। काठमाडौँको गुहेश्वरी 8 का स्थानीयवासी यही समस्या लिएर स्थानीय तह धाउन थालेका छन्। किन यसरी जमिन भासिने र घर चर्कने गर्छ?
डिप बोरिङको काम चाहिँ जमिन मुनिको पानी तान्ने काम हो। यदि त्यो क्षेत्रमा उचित मात्रामा चाहिँ रिचार्ज पनि भइरहेको छ भने यसले चाहिँ त्यसको सराउन्डिङमा केही असर गर्दैन। तर एकतर्फी डिस्चार्ज मात्रै गरियो भने, पानी तान्ने मात्रै काम भयो भने त्यस क्षेत्रको पानीको सतह तल जान्छ र जसको कारणले जमिनमा केही चाहिँ भासिने जस्ता चाहिँ समस्याहरू आउन सक्छ।
यो यहाँको मुख्य समस्या मापदण्ड विपरीत जथाभावी बोरिङ मार्फत जमिन मुनिको पानी निकाल्नु हो। यस क्षेत्रमा सञ्चालित ट्याङ्कर व्यवसायीले जथाभावी पानी निकाल्दा यो समस्या दोहोरिएको छ। यही समस्या लिएर जमिन मुनिको पानी निकाल्न उचित मापदण्ड बनाउनु पर्ने र बसोबास क्षेत्रको सुरक्षाको माग गर्दै स्थानीय आन्दोलन गर्न थालेका छन्।
स्थानीय बस्ती बढेको र त्यो बस्तीलाई धक्का पुग्ने गरेर काम भइरहेको र हामी स्थानीयले बारम्बार त्यो गीता दर्शन डिप बोरिङलाई बन्द गर, हाम्रो टोलमा असर पर्यो भन्ने खालको कुराहरू हामीले लग्दाखेरि उनीहरूबाट चाहिँ सुनवाई नभएको अवस्था।
यस क्षेत्रमा इनारको पानीको सतह घट्नुका साथै जमिनको सतह नै भासिएको स्थानीयको आरोप छ। स्थानीयका घर पनि चर्किन थालेसँगै स्थानीय सरकार मार्फत डिप बोरिङ हटाउने व्यवस्था गर्ने नत्र आफै हटाउने भन्दै आक्रोश पोख्न थालेका छन्।
यसलाई बन्द गराउनको निम्ति चाहिँ यही 8 नम्बर वडा कार्यालयले गत मङ्सिरमा पनि एउटा चिठी पठाएको थियो खानेपानी बोर्डलाई, यहाँ चाहिँ स्थानीय स्तरमा पनि समस्या दिएको बन्द गराउनुहोस् भनेर। त्यो गर्दा पनि खानेपानी बोर्डले चाहिँ त्यसलाई बन्द गरेको अवस्था छैन। त्योभन्दा पनि अझ बढी जुन क्राइटेरियाहरूमा चाहिँ त्यो डिप बोरिङ चल्नुपर्ने हो, जुन चाहिँ उनीहरूले गर्नुपर्ने रेन वाटर हार्भेस्टिङको कामहरू छ, त्यो पनि उनीहरूले गरेको छैन।
जनताले चाहिँ यहाँ यो डिप बोरिङ चाहिँ हटाउनुपर्छ भनेको छ, किनभने यहाँ धेरै असर गरेको छ, घर चर्किने, अब पानीको स्रोत सुक्ने।
के हाम्रो घर भाँसियो भने जिम्मा लिनु पर्यो वडाले, होइन? उहाँहरूले गर्नु पर्यो, होइन भने त हाम्रो त्यसै गरेर त छोड्नु मिल्दैन नि त, छोड्नु मिल्छ त?
स्थानीय सरकारले पनि डिप बोरिङ मापदण्ड विपरीत भन्ने दावी गरे पनि उचित नियमन गरेको छैन। प्रभावित क्षेत्रमा भवन निर्माणका लागि नक्सा पास गर्दै आएको महानगरपालिकाले प्रभावित क्षेत्र बसोबासका लागि योग्य या अयोग्य छुट्याएको छैन। बरु आफूहरू जनताकै पक्षमा भन्दै गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिँदै आएको छ।
अब स्थानीयको पहलमा अस्ति पनि आएकोमा चाहिँ नि मैले के गर्नुपर्ने, अब जुन त्यहाँ चाहिँ नि चलाइरहेको ओनरलाई पनि मैले चाहिँ तत्काल बन्द गर्नु भनेर भनेको छु, तर सुनवाई चाहिँ तिनीहरूले पनि सुनेको छैन। अब स्थानीयको माग के छ त्यो अनुसार चाहिँ नि म चल्छु।
स्थानीय बस्नै नसक्ने भन्दै स्थानीय सरकार गुहार्दै हिँडिरहेका बेला डिप बोरिङ चलाउने व्यवसायी भने आफ्नो गल्ती नभएको दलिल पेश गर्छन्। आफूहरूले मापदण्ड पूरा गरी सरकारलाई कर तिरेर व्यवसाय सञ्चालन गरेकाले आफ्नो कामले कुनै प्रभाव नपारेको दावी गर्दै आएका छन्।
एउटा दुई चारजना घरले बोरिङ बन्द गर भनेर बोरिङ बन्द त हुने होइन, किनभने सरकारसँग स्वीकृति लिएर नियुक्ति बगैँदा भ्याटहरू तिरेर राजस्व तिरेर राजस्व छली गरेर त्यसरी आम्दानी मात्र भित्र्याएर बसे पनि होइन, सुविधा पनि दिएको छ, दुई चार पैसा इन्कम पनि छ।
काठमाडौँका सिनामंगल, लैनचौर, सानेपा, असन, ग्वारको, ताहाचल, स्वयम्भू, नक्साल, त्रिपुरेश्वर लगायत स्थानमा पानीको सतह घटेको एक अध्ययनले देखाएको छ। यो अव्यवस्थित सहरीकरणले प्राकृतिक सम्पदाको जथाभावी दोहन गर्दा निम्तिएको समस्या हो। यसको समाधानका लागि सम्बन्धित निकाय सचेत हुनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठ र अमित मचामसीका साथ शान्ता लम्साल, काठमाडौँ।
नेपाल टेलिकमले रोल्पामा पनि 4G सेवा विस्तार गरेको छ। आगामी माघभित्र देशैभर 4G सेवा पुर्याउने लक्ष्य राखेको टेलिकमले रोल्पामा हालै मात्र यो सेवा सुरु गरेको हो। रोल्पाबाट भरत नेपालीको रिपोर्ट।
सूचना तथा प्रविधिको क्षेत्रमा प्रभावकारी काम गर्ने लक्ष्यका साथ नेपाल टेलिकमले सुरु गरेको 4G सेवा आगामी माघभित्र देशैभर विस्तारको तयारी गरिएको छ। मुलुकका 60 जिल्लामा यो सेवा विस्तार भइसकेको दावी गरेको नेपाल टेलिकमले रोल्पामा पनि पुस 3 गतेदेखि 4G LTI सेवा सुरु गरेको घोषणा गरेको छ। नेपाल टेलिकमले जिल्लाका 6वटा टावरमा BTS प्रविधि जडान गरी 4G network सेवा सुरु गरेको जनाएको छ। जिल्लाको होलेरी, मसिना, खुङ्ग्री, सुलीचौर, सातदोबाटो र लिबाङमा फास्ट इन्टरनेट सेवा पनि सुरु भएको नेपाल टेलिकम रोल्पाले जनाएको छ। टेलिकमले 4G LTI सेवाले रोल्पाका दुर्गम गाउँहरूमा पनि उच्च गतिको इन्टरनेट सेवा सुरु गरेको जनाएको छ।
अहिले हाम्रो रोल्पामा पुसको 3 गतेदेखि लन्च भइसक्यो र अहिले राज्यभरि 60वटा जिल्लामा 4G चल्ने क्रममा हाम्रो रोल्पा पनि पऱ्यो। अहिले तत्काललाई हाम्रो यहाँ चल्ने भनेको चलिरहेको भनेको होलेरी, मसिना, खुङ्री, सुलीचौर, सातदोबाटो अनि हाम्रो लिबाङको दुईवटा, माथि एउटा आर्मी ब्यारेक छ, एउटा यहाँ दुईवटा, यतिवटामा सञ्चालन भइसक्यो। र निकट भविष्यमा फागुनसम्ममा विद्युतबाट सञ्चालित जतिवटा टावर छन् हाम्रो रोल्पामा अब 17-18वटा छन्, यिनी सबैमा फागुनसम्म 4G सञ्चालन आइसक्छ।
जिल्लामा पहिलो पटक उच्च गतिको 4G mobile network सुरु भएपछि सेवाग्राहीहरू पनि हर्षित भएका छन्। पहिले अन्य सेवाबाट इन्टरनेट चलाउँदा ढिलो हुने भएकाले समयमै काम गर्न गाह्रो हुने गरेकोमा सेवा सञ्चालनपछि धेरै सहज भएको स्थानीयको भनाइ छ।
आजभोलि किनभने आजभोलि 4G चलिरहेछ अनि हामीहरूलाई धेरै सुविधा भएको छ, किनभने पहिले H+ चलिरहेको थियो भने खासै त्यो नेटले काम गर्दैन। आजभोलि 4G चलिरहेछ अनि हामीहरूलाई धेरै सुविधा भइरहेको छ त्यो।
इन्टरनेट सेवाबाट विद्यार्थीहरूले पनि लाभ लिन थालेको बताएका छन्। उनीहरूले इन्टरनेटबाट फेसबुक मात्र चलाउने नभएर विद्यालयमा पढाएर पनि नबुझेका कुरा खोज्न समेत सहज भएको बताएका छन्।
हामी पढ्दाखेरि चाहिँ धेरै कुराहरू आउँछ, धेरै चिजहरू हुन्छ कि हामीहरूले नबुझेको, अनि सरहरूले पनि भन्नुहुन्छ धेरै नबुझेको चिज गुगलमा सर्च गर्ने, अनि त्यसको लागि पनि हो। फेसबुक त खासै होइन, त्यो त पढ्दाखेरि विद्यार्थीहरूलाई चाहिने कुरा पनि त होइन। त्यसैले।
4G सेवा सुचारू गर्न सेवाग्राहीहरू नेपाल टेलिकममा आउने गरेका छन्। टेलिकमले 2070 सालभन्दा पहिले वितरण भएका सिमलाई निशुल्क परिवर्तन गरी 4G सेवा दिने जनाएको छ। आगामी माघसम्म जिल्लाका सबै टावरहरूमा 4G सेवा जडान गरिने टेलिकमले जनाएको छ। 4G सेवाले विशेष गरी दुर्गम क्षेत्रमा मोबाइल नेटवर्क मार्फत डाउनलोड, अपलोड र नन स्टप भिडियो कल गर्न सहज हुने भएको छ। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट।
सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम, विश्रामपछि अपराधिक क्रियाकलापमा पक्राउ परेका 120 चिनिया नागरिक विरुद्ध 5 दिनको म्याद थप, अनुसन्धान जारी रहेको प्रहरीको भनाई। डडेलधुराको भीमदत्त र केआईसिंह राजमार्ग अवरुद्ध, स्थिति तनावग्रस्त, दुर्घटनाका मृतकका आफन्तबाट न्यायको माग। र आज क्रिसमस, येशू क्रिस्टको जन्म जयन्तीका अवसरमा देशभरका चर्चमा प्रार्थना, विभिन्न उपहार आदान प्रदान गरी क्रिसमस मनाइँदै।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। चिनियाको नेपाल मोह नेपालीका लागि ठूलो चुनौती बन्दै गएको छ। नेपालमा हुने आपराधिक क्रियाकलापमा चिनिया नागरिकको संलग्नताले नेपालमा सुरक्षा चुनौती थपिएको छ। एटिएम ह्याक गरेर पैसा लुट्नेदेखि पर्यटन भिसामा नेपाल आएर आपराधिक गतिविधिमा संलग्न चिनियाको संख्या बढ्न थालेको छ। सोमबार पक्राउ परेका 122 चिनियामाथि यस्तै आरोप छ। उनीहरूलाई अनुसन्धानका लागि 5 दिनको म्याद थप गरिएको छ। सन्तोष विके थापाको रिपोर्ट।
सोमबार एकै दिन काठमाडौँका विभिन्न स्थानबाट 122 जना चुनिया नागरिक पक्राउ परेका थिए। काठमाडौँका विभिन्न स्थानमा बसोबास गर्दै गैर कानुनी क्रियाकलापमा संलग्न रहेको आशंकामा उनीहरूलाई नेपाल र चीनको संयुक्त अपरेसनमा पक्राउ गरिएको चिनिया पक्षले जनाए पनि नेपाल प्रहरीले भने बुधबार मात्रै यसको औपचारिक जानकारी दिएको हो। हेड अफ एनसिबी बेजिङ र एनसिबी काठमाडौँले क्रस बोर्डर साइबर क्राइम जस्ता अपराधहरू सञ्चालन गरिरहेको सूचना आदान प्रदान गरी उनीहरूलाई पक्राउ गरेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। पक्राउ परेका उनीहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतले अभद्र व्यवहार कसुरमा 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ।
हाम्रो निगरानीको क्रममा पनि देख्दाखेरि त्यो घरमा रहने चलपल, त्यहाँ भएको जहिले पनि पर्दा लगाइराख्ने, त्यसपछि त्यहाँभित्र छिर्न जाँदाखेरि विशेष आइडी कार्डको व्यवस्था हुनुपर्ने, हतपति बाहिर मान्छे जान नपाउने र जुन एनसिबी बेजिङबाट भएको सूचनाको आदान प्रदान पनि सङ्केतहरूको जुन गतिविधिको आधारमा त्यो र हाम्रो काठमाडौँ एनसिबीबाट आएको हामीलाई चाहिँ खबर र सूचनाको हामीले डेभलप गरेको आधारमा पनि त्यो घरहरूमा चाहिँ छिर्दाखेरि चाहिँ 122 जना तल होस्टलमै जस्तो गरी ठुलो किचन, त्यसपछि क्रमशः त्यहाँ टेबलहरू राखेर काम गर्न मिल्ने खालको अवस्था र माथि बेड पनि तिनै गरेर त्यो चाहिँ घरमा त्यस्तो प्रकृतिको देखिएको छ।
काठमाडौँको मनमैजू, महाराजगञ्ज र बुढा नीलकण्ठका 9वटा घरबाट उनीहरू पक्राउ परेका हुन्। पक्राउ पर्ने 114 पुरुष र 8 महिला छन्। उनीहरूले काठमाडौँमा कोठा लिएर बसेको पाइएको छ। उनीहरूको साथबाट 747 थान मोबाइल सेट, 331 थान ल्यापटप, 98 थान सिपियु, 22 थान पेनड्राइभ, 327 थान सिम कार्ड र 67 थान पासपोर्ट बरामद भएको छ। शङ्कास्पद अवस्थामा भेटिएका उनीहरूले महिला प्रहरीमाथि दुर्व्यवहार गरेपछि प्रचलित कानुन बमोजिम कारबाही हुने ब्युरोले जनाएको छ। उनीहरूले नेपालका विधवा तथा धनी महिला, युवा वर्ग, व्यापारीलाई इन्टरनेट मार्फत ठगी गर्ने गरेको पाइएको प्रहरीको दावी छ।
यिनीहरूले एउटा बोयफ्रेन्ड गर्लफ्रेन्ड बनेर एउटा चाहिँ पहिला रिलेसन डेभलप गर्ने र त्यो धनी धनी बुढीहरू छ भने त्यो के अरे यङ भनौँ अलिकति एनर्जेटिक केटाहरू बन्ने जस्तो गरी साइबरमा उसलाई चाहिँ झुकाउने वा विधवा महिलाहरू छ भने अलि सफल भएको व्यापारी मिलेर अनि तिनीहरूलाई चाहिँ पहिला च्याट गर्ने, च्याट गरेपछि एउटा नक्कली वेबसाइट हुन्छ अरे, त्यो वेबसाइटमा चाहिँ यसरी पैसा हाल्दाखेरि पैसा बढ्छ भनेर पहिला यो सानो पैसा हाल्न पैसा दिने, पछि बढ्दै गएपछि त्यो पैसा चाहिँ गायब गर्ने, त्यस्तो छ भन्ने खालको चाहिँ यो स्क्यामहरूको चाहिँ हामीलाई चाहिँ एनसिबी काठमाडौँलाई चाहिँ जानकारी आएको थियो।
चार्ली फोकस्टार नाम दिइएको यो अपरेसन नेपालमा बसेर असाधारण गतिविधिमा संलग्न विदेशीमाथि गरिएको अहिलेसम्मकै ठूलो अपरेसन हो, जहाँ पर्यटक भिसामा नेपाल आएका 122 मध्ये 67 जनाको मात्र राहदानी फेला परेको छ। चुनिया सरकारकै समन्वयमा भएको यो अपरेसनलाई निकै चासोका साथ हेरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सन्तोष विके थापा, काठमाडौँ।
डडेलधुरामा बस र मोटरसाइकल एक आपसमा ठोकिँदा एक युवकको मृत्यु भएपछि आफन्तले सुदूरपश्चिम प्रदेशका मुख्य दुई राजमार्ग अवरुद्ध पारेका छन्। दुर्घटनामा अमरगढी नगरपालिका 11 सल्लाघारीका 20 वर्षीय भरत बोहराको मृत्यु भएपछि आफन्तले सडक अवरुद्ध पारेका हुन्। विरोधका कारण भीमदत्त र केआई सिंह राजमार्ग अवरुद्ध भएको छ। मंगलबार दिउँसो 1 बजेतिर अमरगढी नगरपालिका 1 लेसा कम्पनी नजिकै बस र मोटरसाइकल ठोकिएर दुर्घटना भएको थियो।
माहौल बनाएर हामी अहिलेसम्म प्रशासन गए, सबै ठाउँ गए होइन, आफ्नो मिलाउनै पक्षमा त्यहाँ अहिलेसम्म हामीलाई कसैले हेरिदिएको छैन, न हामीलाई समितिले हेरिदिएको छ, न प्रशासनले बोलाइदिएको छ। खुद हामी पीडित पक्ष भएर हामीले आफू गएर उहाँ ल हामीले आफूले गुहार माग्नु परेको छ, हाम्रो यो मिलाइदिए बराबर।
समितिको मान्छेले यहाँ आएर हामीसँग कुरा गर्नु पर्यो। हामी समितिले हामीलाई खोज्दाखेरि हामीले समितिलाई खोज्नु परेको छ, त्यो नियम भएन। समितिले हामीलाई खोज्नु पर्यो, हामीले समितिलाई खोज्नु भएन। हामी पीडित पक्ष हौँ।
प्रहरीका अनुसार महेन्द्रनगरबाट बझाङ जाँदै गरेको महाकाली यातायातको ना 7 ख 6522 नम्बरको बस र जिल्ला सदरमुकाम बागबजारदेखि सकायलतर्फ गइरहेको से 4 प 5880 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएका थिए।
आज क्रिसमस डे विश्वभरमा इसाई धर्मावलम्बीले येशू ख्रीष्ट जिसस क्राइस्टको सम्झना गर्दै मनाएका छन्। इसाई धर्मका प्रवर्तक क्राइस्टको जन्मदिनको अवसरमा प्रवेश वर्ष डिसेम्बर 25मा क्रिसमस डे मनाइन्छ। पछिल्लो समय क्रिसमस डे मनाउने नेपालीको संख्या पनि बढ्न थालेको छ। शान्ता दनुवारको रिपोर्ट।
इसाई धर्ममा प्रवर्धक येशू ख्रीष्ट जिजस क्राइस्टको जन्म जयन्तीको अवसरमा बुधबार विश्वभर क्रिसमस डे मनाइएको छ। 2000 वर्ष अघि जेरुसलेमको बेथलेहममा कन्या मारियमको कोखबाट येशूको जन्म भएको मानिन्छ। उनले मानव समुदायका लागि पुर्याएको योगदानको सम्झनामा इस्वी सम्वत चलाएको विश्वास गरिन्छ। क्रिसमसका अवसरमा येशूको शिक्षा एवं उपदेशको चर्चा हुनका साथै प्रेम प्रकट गर्दै उपहार आदान प्रदान गर्ने, शान्ति, सद्भाव, समृद्धि र सुस्वास्थ्यको कामना सहित क्रिसमस डेमा शुभकामना आदान प्रदान गरिन्छ।
क्रिसमसको महत्त्व भनेको नै मानव जातिलाई पापबाट उद्धार गर्नलाई येशू ख्रीष्ट यस संसारमा परमेश्वरका पुत्र भएर मानव भएर जन्मनु भएको दिन हो। अनि उहाँ चाहिँ यस संसारमा आउनुभएको कारणले गर्दा नै मानिसको लागि चाहिँ पापबाट मुक्ति उद्धारको बाटो खुलेको छ र उहाँमाथि विश्वास गर्नेहरूको लागि अनन्त जीवन छ। अनि यो जीवन पाएकै कारणले गर्दा त्यो दिनको सम्झनामा उहाँ जन्मनु भएको कारणले गर्दा नै मानिसहरूलाई यो जीवन मिलेको छ। त्यसै कारण नै क्रिसमस चाहिँ एउटा उत्साह र उमङ्गका साथ मनाइने गरिन्छ।
क्रिसमस डेको अवसरमा विभिन्न चर्च, मण्डली तथा क्रिस्चियन सङ्घ संस्थाले बेग्ला बेग्लै कार्यक्रम आयोजना गरेका छन्। नेपाल धर्मनिरपेक्ष राज्य घोषणा भएसँगै इसाई धर्म मान्ने नेपालीको संख्या पनि बढ्दै गएको छ।
परमेश्वरले आफ्नो पुत्र येशूलाई यो धरतीमा पठाउनु भयो। उहाँको पवित्रतामा जिउन सकौँ भनेर उहाँ परमेश्वरले चाहिँ आफ्नो पुत्र यो धरतीमा पठाउनु भयो। जसले उहाँमाथि विश्वास गर्छ अनि पवित्र आत्माको साथमा प्रभु येशू हामीभित्र वास गर्नुहुन्छ, तब हाम्रो यो असक्षम शरीर र भावना विचार मनलाई परिवर्तन गर्न सक्ने चाहिँ हामी सक्छौँ, किनभने येशू ख्रीष्टमा विश्वास गरेको कारण उहाँ हामीभित्र वास गर्नुहुन्छ।
येशू ख्रीष्ट चाहिँ आज जन्मनु भएको दिन हो होइन। हामी चाहिँ एकदम उत्सवका साथ उहाँको नाउँमा चाहिँ हामी मनाउँदछौँ।
क्रिसमसका अवसरमा काठमाडौँको ठमेल, बौद्ध, ललितपुर, भक्तपुर, पोखरा लगायत स्थानमा विभिन्न कार्यक्रम गरिएको छ। क्रिसमस ट्री लगायतले येशूको परिचय सामग्रीले बजार तथा ठूला व्यापारिक केन्द्र सजाइएको छ। नेपालमा 12,000 भन्दा बढी चर्च र 30 लाख भन्दा बढी क्रिस्चियन समुदाय रहेको अनुमान छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सेनाका साथ शान्ता दनुवार, काठमाडौँ।
सिराहाको गोलबजार नगरपालिका वडा नम्बर 10 धोबिया धारामा रहेका 40 घर परिवारको मुसहर बस्तीको जनजीवन जाडोले प्रभावित भएको छ। हुस्सु र शीतलहरले चिसो बढेकोले विपन्न मुसहर प्रभावित भएका हुन्। चिसो भुइँमा पराल र ओढ्ने पातला कपडाले मात्र रात बिताउनु पर्ने उनीहरूमा बाध्यता रहेको छ। चिसोका कारण पुरै रात सुत्न नसक्ने बताउँदै आधी रातमै उठेर आगो बाल्ने गरेको स्थानीय लालदेव सदायको भनाइरहेको छ।
कोइ भरि तऽ जोड़ने रहल।
बाहर बाहरके आदमी सब आयल छै, लेकिन नेता सब कोइ नहि आयल छै। की समस्या छै?
सिराहाको विभिन्न 400 ससाना टोलमा गरी करिब 50,000को हाराहारीमा मुसहरहरूको बसोबास रहेको छ।
एक रति देह गरमायल तऽ सुतली, देह ठेर गेल ओहि फेर घोर जोड़ली, साते छड़ जमा।
काठमाडौँलाई माग्ने मुक्त र सडक मानव मुक्त बनाउने लक्ष्य राखेर काम गरिरहेको महानगरले अहिलेसम्म 350 मानिसको उद्धार गरेको छ। सडक जीवन जिउनेलाई घर परिवारसँग पुनर्मिलन गराउनेदेखि आश्रय दिनेसम्मको काम महानगरले गर्दै आएको छ। नेपाल भ्रमण वर्षलाई लक्षित गर्दै चलाइएको यो अभियान कति प्रभावकारी बन्ला? सृजना मिश्रको रिपोर्ट।
व्यवस्थित महानगर बनाउने अभियानमा लागेको काठमाडौँ महानगरले सडक माग्ने मुक्त र मानव मुक्त बनाउने घोषणासहित काम गरिरहेको छ। महानगर दिवसको अवसरमा घोषित यो अभियानलाई सफल बनाउन नियमित काम पनि भइरहेको छ। अहिलेसम्म 350 सडक आश्रित मानिसको उद्धार गरेको महानगरले बाध्यात्मक अवस्थामा सडकमा आउनेलाई परिवारसँग पुनर्मिलन गराउने, आश्रय दिने काम गर्दैछ। यो अभियानलाई प्रभावकारी रूपमा सञ्चालन गरेर काठमाडौँलाई माग्ने मुक्त र सडक आश्रित मानव मुक्त सहर बनाउने महानगरको योजना छ।
यो जीवन रक्षा हुन्छ, जीवन रक्षा गर्नुपर्छ।
यो महानगरको दायित्व हो, प्रहरीको दायित्व हो, सम्बन्धित सबै निकायको दायित्व हो भनेर हाम्रो टिम लागिरहेको अवस्थामा जहाँसम्म लाग्छ हामीले उनीहरूको जीवन सुरक्षित गर्नको लागि नै यो कार्य गरेको हो। अब चाहिँ अब जे जस्तै भए पनि अब यो हाम्रो निरन्तर प्रयास हो। निरन्तर प्रयासले चाहिँ यसले चाहिँ हैन सडक आश्रित चाहिँ मानव मुक्त हुन्छ भन्ने महानगरको चाहिँ यो अभियान छ।
सडकका मानिसको उद्धार मात्र होइन, उनीहरू सडकमा आउनुपर्ने बाध्यता के हो भन्ने विषयको खोजी पनि महानगरले गरिरहेको छ। जिल्ला प्रशासन कार्यालय, महानगरीय प्रहरी, मानव सेवा आश्रम लगायत स्थानीय सङ्घ संस्थाको समन्वयमा जारी यो अभियानले सडकमा रहेका मनोरोगी, बेरोजगारीका कारण भएको सडक बासको उचित व्यवस्थापन हुने विश्वास लिएको छ। यो अभियानलाई प्रभावकारी बनाउन जिल्ला प्रशासन कार्यालय काठमाडौँ पनि लागि परेको छ।
मान्छे चाहिँ अब माग्न सडकमा बस्नु हुँदैन, त्यो राज्यको लागि एउटा चाहिँ इज्जत जाने कुरा पनि हो होइन। राज्यले माग्नेलाई सडकमा हेर्न पनि सक्दैन, चाहँदैन पनि। यसमा चाहिँ हामी सबैले सबै विभिन्न भनौँ, यो त क्रस कटिङ इस्यु भयो नि यो त होइन। माग्ने एउटा व्यक्तिले मागे पनि त्यसका सिरिज अफ त्यसका चाहिँ भनौँ न अब कारणहरू होलान् होइन, त्यो कारणको खोजी गरेर अब नगरपालिकादेखि गाउँपालिकादेखि यो अभियानलाई चाहिँ अगाडि ल्याउनुपर्छ र माग्न कसैले नपरोस् होइन, माग्ने बाध्यता कसैलाई नहोस्, त्यो खालको चाहिँ एउटा स्थिति सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ।
सडकबाट उद्धार गरिएकाहरूलाई मानव सेवा आश्रममा लगेर राखिने तथा उनीहरूलाई आवश्यक परामर्श दिइने गरिन्छ। मानसिक रोगी, कुलतमा फँसेका तथा पारिवारिक तनावले सडकमा जिउन बाध्य भएकालाई उचित परामर्शले व्यवस्थित बनाउने अपेक्षा आश्रमको छ।
अहिले हामीले सबै सडकमा सुतिरहेका सडक आश्रित मानवहरूलाई ल्याइरहेका छौँ। यसरी ल्याउँदै गर्दा बढी पुरुषहरूको सङ्ख्या छ, त्यसमा पनि 16-40 को पुरुषहरू बढी छन्। तर हजुरले फेरि सबैभन्दा बढी बेसहारा भएका, जोखिममा रहेका वा मनोरोगी भएकाहरूको सङ्ख्या खोज्यो भने त्यहाँ महिलाहरूको सङ्ख्या बढी छ। र जो त्यो मतलब एउटा कमजोर हुने, एउटा बिरामी हुने वा एउटा बेसहारा बन्ने जो प्रक्रिया छ, यो प्रक्रिया तोड्न पनि यो अभियान जरुरी भयो गरेको।
महानगरले सडकमा भेटिएकालाई उठाएर मानव आश्रममा पुर्याउने मात्र होइन, उनीहरू सडकमा आउनुको कारण पत्ता लगाई यस्तो समस्या अर्को मानिसमा दोहोरिने अवस्था नआउने वातावरण बनाउन सके यो अभियानले सार्थकता पाउनेछ। समस्याको जरो पत्ता नलागेसम्म सडकको उद्धार कार्य जारी रहन्छ र प्रतिफल शून्य हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ सृजना मिश्र, काठमाडौँ।
यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणहरूलाई सोधेका थियौँ, माग्ने मुक्त सडक बनाउने महानगरको अभियान सफल होला त? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
धेरै ठाउँमा धेरै सिटीहरूमा चाहिँ अब यस्तो माग्नेहरूको चपेटा बढी नै छ कि, त्यसले गर्दाखेरि अब गभर्मेन्टले, नगरपालिकाले, स्थानीय निकायले त्यो पहल गर्यो भने चाहिँ सम्भव छ। उहाँहरूले व्यवस्थित गर्ने ठाउँ पनि हुनु पर्यो। अब कतिको घरबास छैन, सडकमै बस्नुपर्छ, सडकमै हुर्किन्छन्, त्यस्तो व्यक्तिहरूलाई चाहिँ कुनै पुनर्स्थापना गरेर अब कुलत छुट्याइदिएर त्यस्तो ठाउँहरू चाहिँ छ भने अप्सन चाहिँ हुन्छ।
यो सफल हुन्छ। महानगरले चलाएको कार्यक्रमहरू सफल मान्नुपर्छ। हाम्रो सरकार, स्थानीय सरकार नै महानगर हो र सफल हुन्छ। पुनर्मिलन गराउने व्यवस्था गरायो भने झन् उत्तम।
म त सम्भव देख्दिनँ। यत्रो राज्यमा परिवर्तनको लागि अब चाहिँ नि 12 वर्ष जनयुद्ध भयो। त्यो जनयुद्ध पछाडि एउटा गणतन्त्र स्थापना भयो। जो युद्ध लडेर पाङ्ग भएर चाहिँ बसेका मान्छे छन्, गोली छर्रा शरीरमा लिएर बसेको मान्छे छन्, त्यस्ता मान्छेको त उपचार र उसलाई चाहिँ के त्यो राहतको व्यवस्था भएको छैन भने यो चाहिँ नि दिवा सपना जस्तो मात्रै लाग्छ। आज व्यवस्था त नेताहरूको मात्रै भएको छ, प्रचण्डजीको चाहिँ नि अब व्यवस्था भएको छ, उहाँको चाहिँ अरबौँ खरबौँ सम्पत्ति।
माग्ने कस्तो घरको माग्नेहरू हुन्, तिनीहरूलाई लगेर कति दिनसम्म राखे। योभन्दा अगाडि पनि बेलुका बेलुका समाएर लिएर गएको थियो। ती केटाहरूले चाहिँ उनीहरूसँग विद्रोह गरेर भाग्न खोजे, कसैले ढुङ्गा हाने, किनभने कुलतमा फँसेका छन्। अब आइमेहरू पनि कुलतमा फँसेका छन्। त्यसले गर्दाखेरि त्यस्ता कुराहरूलाई निराकरण गऱ्यो भने मात्रै सम्भव हुन्छ, होइन भने त्यसो आज समायो, 5 दिन 10 दिन राख्यो, 1 महिना राख्यो, भोलि फेरि फर्केर आउँछ, फेरि ठाउँमा आउँछ, उसको त्यही थलो हुन्छ, फ्रिडम पाएको हुन्छ उसले। त्यहाँ गएपछि त सबै कुरो बन्देजमा बस्नुपर्छ। त्यो कारणले मलाई जहाँसम्म लाग्छ सम्भव हुँदैन होला यो कुरो, यसको निराकरणै खोज्नुपर्छ।
अहिले पनि महानगरपालिकाले त्यति व्यवस्थित गरेको छैन। त्यही भएर चाहिने अलिकति चाहिने हाम्रो यो महानगरपालिकाले अलिकति चासो बढी हेराउनु पर्छ।
अभियान राख्नु र सोच राख्नु राम्रै कुरा हो, सफल गर्नको लागि काम गर्नु पर्यो पहिला। त्यो खालि मात्र चाहिँ मागहरू एजेन्डाहरू मात्र राखेर त भएन, काम गर्नु पर्यो।
एउटा व्यवस्थित कुनै कुनै ठाउँ दिइदिने, फुटपाथमा बेच्नेहरूलाई त्यहीँ बेचोस्।
सफल हुनुपर्ने हो। उनीहरूलाई पनि अब होइन बाटोमा सुतेर रात दिन काटेका छन्, उनीहरूलाई भोक लागेको बेलामा खाना पाउने छैन, निन्द्रा लागेको बेलामा सुत्नलाई न्यानो पनि छैन होइन। त्यसै कारणले गर्दाखेरि सकेसम्म हुनुपर्ने हो होइन, उनीहरूको बिजोग छ नि त नि।
माग्ने मुक्त बनाउने भन्ने अनि त्यसपछि तिनीहरूको व्यवस्थापन उचित ढङ्गले गर्न सकिन भने त्यो सम्भावना नरहला। तर माग्नेहरूलाई पनि अब बाटोमा बसेर कसले माग्छ भने त्यो आफ्नो आर्थिक हैसियतले सम्पन्न भएर उसले मागेको होइन नि त, विपन्न भएर उसको आफ्नो गरिबीको कारणले उसले मागेको हो होइन। उनीहरूलाई उचित व्यवस्थापन गर्न सक्यो भने सम्भव रहला जस्तो लाग्छ।
हामी सबै लाग्यो भने सम्भव छ, किनभने यो तपाईँ हेर्नुहोस्, यो जाममा हेर्नुहोस्, माग्ने एउटा आइरहेको हुन्छ, अलिकति जाम खुलो त्यसैले गाडीले हानेर हिँडिरहेको हुन्छ, त्यो आफै प्रत्यक्ष हामी भोगिरहेको छौँ होइन। एउटा कस्तो हुन्छ भने यो डम्पिङ साइट चाहिँ नहोस्, लगेर चाहिँ एक ठाउँ थुपार्ने चाहिँ नहोस् होइन। सरकारले कमसेकम यो त क्यापिटल हो, हाम्रो राजधानी हो होइन नेपालको, यसलाई मुक्त गर्नैपर्छ, सम्भव छ, तपाईँ हामी लाग्नुपर्छ।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
नेपाल मेडिकल काउन्सिलले ग्रान्डी अस्पतालले 9 महिने शिशुको 5 पटकसम्म टाउकाको शल्यक्रिया गरेर गम्भीर त्रुटि गरेको निष्कर्ष निकालेको छ। लामो अध्ययनपछि दोषीलाई कारवाही गर्न माग गरेको छ। 9 महिने शिशु अहिले 18 महिनाको भएका छन्। उनको स्वास्थ्यमा कुनै सुधार भएको छैन। उनी मृत्युशय्यामा छन्। यो अवस्थामा पीडितले न्यायका लागि गुहार मागिरहेका छन्। दोषी ठहर भए पनि कारवाही हुने र न्याय पाउनेमा पीडित परिवार विश्वस्त छैनन्। पुष्कर खतिवडाको रिपोर्ट।
अस्पताल र चिकित्सकको लापरवाहीले बिरामीले पाउने शास्तिका घटना दिन प्रतिदिन बढ्दै गएका छन्। यस्ता घटना पटक पटक दोहोरिरहने अस्पताल हो धापासी स्थित ग्रान्डी अस्पताल, जहाँ 9 महिने शिशुको 5 पटकसम्म टाउको शल्यक्रिया गरियो। बुवा आमालाई थाहै नदिई अस्पतालले गरेको यो ठूलो त्रुटि रहेको नेपाल मेडिकल काउन्सिलको अध्ययनले देखाएको छ। गत वर्ष असार 12 गते सुरक्षित प्रसुति सेवा र परामर्श लिन सञ्जीव र एकता नेउपानेको जोडी ग्रान्डी इन्टरनेसनल अस्पताल पुग्यो। अस्पतालमाथि ठूलो भरोसा राखेर पुगेको यो दम्पति अहिले खिन्न छ, किनकि चिकित्सकले अपरिपक्व गर्भ रहँदै 36 हप्तामै शल्यक्रिया गरेर उनीहरूको शिशुलाई जन्म दिएका थिए। अस्वाभाविक देखिएका ती बालकलाई अस्पतालले 9 महिनाको अवधिमा 5 पटकसम्म टाउको शल्यक्रिया गर्यो। बालक अहिले 18 महिना पुगेका छन्। अहिले भने उनको अनुहार र टाउको अस्वाभाविक देखिएको छ। ग्रान्डीले शिशु जन्मिन साथ मेनेन्जाइटिस भएको भन्दै पटक पटक शल्यक्रिया गरे पनि बाबु आमालाई बच्चाको बिरामीबारे जानकारी दिएको थिएन। बच्चा ठिक पार्ने बहानामा अहिलेसम्म ग्रान्डीले पैसा बुझ्ने बाहेक अरू कुनै काम गरेको छैन। ग्रान्डीलाई 35 लाख बुझाएका सञ्जीव भन्छन्, बुवाको क्रिया पनि बस्न नपाई बाबुको उपचारका लागि अस्पतालमा थिए, तर बाबुको अहिले यस्तो अवस्था छ।
मेरो बुवा बित्नुभयो, दुईवटा अपरेसनको बिचमा म क्रिया बस्न पाइनँ। अब मेरो वाइफले जागिर छोड्नु परेको छ होइन, बच्चा हाम्रो आँखा सफरिङ छ कि हाम्रो त कस्तो हामीलाई पनिसमेन्ट दिए जस्तो फिल भइरहेको छ कि उसलाई हेर्न हामीलाई केही पनि गाह्रो छैन। जब आफ्नो बच्चा आफ्नो अगाडि, अब मेरो अगाडि त्यो रगतको भमिट गरिदियो कि उसले, त्यो कसरी हेर्ने एउटा बाउले भन्नु न। त्यस्तो सिचुएसन चाहिँ अब हेर्नै नपरोस् भने जस्तो हुन्छ होइन। उसले अब केही पनि गर्दैन, रुनी सुनी केही पनि छैन, उसले अलिअलि खाना जानेछ मुख गर्छ, खाने पनि त्यही दुध मात्रै हो, सलिड फुड खाँदैन। त्यही दुध हामीले अब हरेक दुई दुई घन्टामा उसलाई इन्फेन्टलाई जस्तो केयर गर्छौँ नि, 24 घन्टामा दुई दुई घन्टामा भनेर दुध खुवाइदिइरहेको छौँ। उसको डाइपर साइपर सबै चेन्ज गर्ने, एउटा नरुने इन्फेन्ट जस्तो छ भन्नु पऱ्यो ऊ चाहिँ, अरू केही छैन। अब ज्वरो आयो भने सिटामल खुवाइदिने, अब केही ज्वरो आयो भने उसको युरिन हामी आफैले घरमा गयो अरू नजिकैको ल्याबहरूमा गएर रिपोर्टहरू पठाएर फ्यामिली डक्टरमा कन्सल्ट गरेर औषधि खुवाइरहेको छौँ। उसलाई अब बोकेर लाने स्थिति पनि छैन, अब कुनै हस्पिटल लिँदा पनि मान्दैन।
आफ्नो छोराको उपचारमा ग्रान्डी अस्पताल र चिकित्सकले पटक पटक लापरवाही गरेपछि सञ्जीवले नेपाल मेडिकल काउन्सिलमा उजुरी दिए र आफ्नो पीडा सामाजिक सञ्जालमा पोखे। यसबारे नेपाल मेडिकल काउन्सिलले प्रोफेसर डाक्टर गणेश राईको अध्यक्षतामा विशेषज्ञ समिति बनाई अनुसन्धान थाल्यो। राई नेतृत्वको समितिले अस्पतालको त्रुटि ठहर गर्दै दोषीलाई कारवाही गर्न सिफारिस गरेको छ।
हामीले अस्पताल व्यवस्थापनलाई अन्तिमपल्टलाई सचेत गराएका छौँ। हामीले उहाँहरूलाई के भनेका छौँ भने अब उपरान्त चिकित्सकीय उपचारको क्रममा उहाँहरूबाट कुनै पनि हस्तक्षेप देखिएको भन्ने देखिएमा उहाँहरूलाई कानुन बमोजिम सम्पूर्ण कारवाही हुनेछ। यो पहिलो पटक भावनाले अन्तिमपल्टलाई भनेर हामीले छोडेको अवस्था छ। त्यसै गरी डाक्टर अमित थापाको हकमा उहाँको सम्पूर्ण टिमलाई चिकित्सकीय इम्प्याथी र सिम्प्याथी भन्छौँ, सोको कमी देखिएको हुँदाखेरि उहाँलाई सचेत गराउने निर्णय गरेका छौँ। त्यसै गरी हामीले पेडियाट्रिक्स डाक्टर साहबको हकमा उहाँको हकमा हामीले एक हप्तालाई प्रोबेसनमा राख्ने निर्णय गरेका छौँ, जसले पारासिटामोल ओभरडोज दिनुभएको छ। प्रोबेसन भन्नाले उहाँले उहाँभन्दा बढी विज्ञ, पेडियाट्रिक्सकै बढी विज्ञ चिकित्सक अथवा बढी अनुभवी चिकित्सकको मुनि एक हप्ता काम गरे र उहाँले गरेको काम ठिक छ है, उहाँलाई अब काममा फर्किन दिँदा हुन्छ है भनेर कसैले प्रमाणित गरेर दिएपछि मात्रै उहाँलाई काममा फर्किन दिने किसिमको निर्णय हो यो। त्यसै गरी पेडियाट्रिक्सका अन्य सम्पूर्ण चिकित्सकहरूलाई, पेडियाट्रिक्स सम्पूर्ण टिमलाई नै उहाँहरूले ड्यु डिले भन्छौँ, केही अनुसन्धानहरू केही समयलाई ढिलै गर्नुभएको थियो, तर स्वलिखित रूपमा नगर्नु भएको, उहाँहरूले विद्यार्थी बिरामीको हितकै लागि भनेर हामीले ढिलो गरेको भनेर जुन दाबी गर्नुभएको थियो त्यो लिखितमा नभेटिएको हुँदाखेरि यस किसिमका ड्यु डिलेको हकमा अब उपरान्त लिखितै गर्ने गराउनु भनेर अन्तिमपल्टलाई सचेत गराएको अवस्था छ।
त्रुटि ठहर भए पनि ग्रान्डीलाई हुने कारवाहीप्रति विश्वस्त छैनन् सञ्जीव। कारवाहीका नाममा झारो टार्ने काम हुने उनको गुनासो छ। शिथिल अवस्थाका यी दम्पति अचेत छोराको अनुहार हेर्दै बस्दै आएका छन्। छोराको जुनसुकै बेला पनि ज्यान जान सक्छ। बालकको कारुणिक जीवन र विवश बाबुआमाको पीडा असह्य छ। त्यसमा पनि अस्पतालको रुखो व्यवहारले आजित भएका उनीहरू न्यायका लागि अझै याचना गरिरहेका छन्।
एक्सपर्टहरूको रिपोर्टमा बगैँदा मिस्टेक भएको छ भनेर लेखिया छ, सिरिज अफ मिस्टेक्स होइन, नेग्लिजेन्स, त्रुटि भएको सबै देखिएको छ भनेर लेखिदिनु भएको छ। अब त्यो सबैको एड गरेर सजाइदिनेमा चाहिँ वार्निङ दिएको छु भनेको कुरा चाहिँ अलिकति यो वार्निङ दिने पार्ट चाहिँ अलिकति नबुझ्या हो। मै भिक्टिम, मै अझै दुःख पाउने, मैले पनिसमेन्ट आफ्नो बच्चाको अगाडि चाहिँ हेर्नु भनेको चाहिँ एकदमै ठुलो नै अब के भन्ने एउटा सजाय दिए जस्तो फिल भइरहेको छ मलाई होइन। यसमा म चाहन्छु कि अझै पनि भन्छु म ग्रान्डीहरूलाई, तपाईँको डक्टरहरू मान्छे हो, भगवान् होइन, मिस्टेक हुन्छ मान्छेबाट, एक्सेप्ट गर्नु, त्यत्रो ठुलो अर्गनाइजेसन हुन्छ, त्यतिसम्म अकाउन्टेबिलिटी देखाउनु पर्ने हो। तपाईँले त लाइफ सेभर भएको मान्छे इग्नोर गरेर बच्चा यसरी सफर भयो, तपाईँले गर्दा सफर भयो, एनएमसीले कन्फर्म गरिसकेको छ, तपाईँले आफूले भनेको कुरा स्टिक हुनुहोस्, मेरो बच्चालाई केयरिङमा चाहिँ तपाईँले सपोर्ट दिनुहोस्, आउनुहोस्, म ओपन छु।
अस्पतालको कमजोरी र बिरामीले पाएको शास्ति र गरेको गल्तीबारे बुझ्न हामीले ग्रान्डी अस्पतालका मेडिकल डाइरेक्टर चक्रराज।
सगरमाथा समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि बुर्किना फासोको उत्तरी अर्बिन्दा क्षेत्रस्थित सैनिक क्षेत्रमा आतंककारी आक्रमण, 35 सर्वसाधारण, 7 सैनिक र 80 जना आतंककारीको मृत्यु। र पीपीएल क्रिकेट अन्तर्गत समूह चरणको अन्तिम खेलमा विराटनगर विजयी, बुटवल 4 विकेटले पराजित।
समाचारका प्रायोजक।
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
भूकम्प पछिको पुनर्निर्माणले मात्रै नेपालमा 25.5 करोड कार्यदिन बराबरको रोजगारी सिर्जना भएको एक अध्ययनले देखाएको छ। आर्थिक पत्रकार समाज सेजनले आज सार्वजनिक गरेको प्रारम्भिक अध्ययन प्रतिवेदनले आर्थिक वर्ष 2076-77 मा 14,20,000 मानिसले रोजगारी पाएको देखाएको हो। सेजनको प्रतिवेदन अनुसार अहिले पनि 5.5 लाख जनशक्ति आवास पुनर्निर्माणको काममा संलग्न रहेको देखाएको छ। यसले 10 करोड कार्यदिन बराबरको रोजगारी सिर्जना भएको प्रतिवेदनमा उल्लेख छ। कुल जनसङ्ख्याको 14% र कुल पुरुष जनसङ्ख्याको 20% जनशक्ति अहिले पनि पुनर्निर्माणको क्षेत्रमा कार्यरत रहेका छन्। प्रतिवेदन अनुसार भूकम्पले क्षति पुर्याएका 61% निजी घरहरूको पुनर्निर्माण सम्पन्न भएको छ। सरकारी भवन र विद्यालयतर्फ 70% काम सकिएको छ। प्रतिवेदनले स्वास्थ्य संस्था, सुरक्षा निकायका भवनहरू र सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माणमा ध्यान दिन सुझाव दिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रबन्ध निर्देशक सुशील ज्ञवालीले अहिले कार्यरत जनशक्तिलाई भोलि कसरी व्यवस्थापन गर्ने भन्ने चुनौती थपिएको बताउनुभयो।
हामीले साँच्चै त्यो दिशामा चाहिँ सोच्न निश्चय पनि जरुरी छ। इकोनोमिक ग्रोथको चाहिँ जुन खालको कन्ट्रिब्युसन जिडिपीमा यसले गरिरहेको छ, जुन स्केलमा होस् राम्रैसँग गरिरहेको छ, त्यसको बारेमा चाहिँ सब्सटिट्युसनमा अर्को सेक्टर कुन हो, कसले त्यसपछि त्यो चाहिँ तपाईँको चाहिँ कन्ट्रिब्युसन गर्ने गरेर लिएर आउन सक्छ, त्यसलाई कसरी चाहिँ सस्टेन गर्ने र रिटेन गर्ने सम्भवतः त्यो पनि विषय चाहिँ हामीले चाहिँ सोध्नु पर्यो।
सेजनको अध्ययन प्रतिवेदनले भूकम्प पछिको पुनर्निर्माणले नेपालको कुल गृहस्थ उत्पादनको वृद्धि दर औसतमा 4.5% योगदान दिएको देखाएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
समाजवादी पार्टीद्वारा ओली सरकारलाई दिएको समर्थन फिर्ता, प्रतिपक्षमा रहेर संविधान परिमार्जन र संशोधनका लागि सङ्घर्ष गर्ने घोषणा।
इन्डो–प्यासिफिक र एमसीसीलाई जोडेर हेर्न नहुने परराष्ट्र मन्त्री ज्ञवालीको तर्क, कुनै पनि सैन्य गठबन्धनमा आबद्ध नहुने जिकिर।
आपराधिक क्रियाकलापमा पक्राउ परेका 120 चिनिया नागरिक विरुद्ध 5 दिनको म्याद थप, अनुसन्धान जारी रहेको प्रहरीको भनाई।
बुर्किना फासोको उत्तरी अर्बिन्दा क्षेत्रस्थित सैनिक क्षेत्रमा आतंककारी आक्रमण, 35 सर्वसाधारण, 7 सैनिक र 80 जना आतंककारीको मृत्यु।
र पीपीएल क्रिकेट अन्तर्गत समूह चरणको अन्तिम खेलमा विराटनगर विजयी, बुटवल 4 विकेटले पराजित।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube/.com Sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।